Welcome to Trading and Investing Mindset. This video is only for educational purpose. ल, नेप्सेको टेक्निकल अवस्था के छ त हेरौँ है। सो हाम्रो लास्ट टाइमको भिडियोमा चाहिँ हामीले एकदमै डिटेली डिस्कस गरेका थियौँ। सो यो जोनतिर हुँदाखेरि ठ्याक्कै एउटा ग्रिन क्यान्डल हुँदाखेरि हामीले चाहिँ एकदमै डिटेली डिस्कस गरेका थियौँ। सो कस्तो स्ट्राटेजीमा जाने, कुन स्ट्राटेजीमा जाँदा बेटर हुन्छ र मार्केटको सेन्टिमेन्ट कस्तो चलिरहेको छ, हामीले सबै कुरा चाहिँ डिटेली डिस्कस गरेका थियौँ। र हाम्रो रिसेन्टली भिडियोहरूमा हामीले जहिले पनि अहिले थम्बनेलमा चाहिँ के राखिरहेको छौँ त, बेस्ट टाइम टु इन्ट्री भनेर राखेका छौँ है। सो यो जोनहरू भनेको बेस्ट टाइम टु इन्ट्री नै हो है त, किनकि हामीले बारम्बार डिटेली डिस्कस गरिसकेको कुरा है। सो आज फेरि थोरै रिभिजन गर्छौँ अनि त्यसपछि हामी हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिसतिर लाग्छौँ है त। सो बेसिकली हेर्ने हो भने चाहिँ हामी एउटा प्राइस एक्सनको हिसाबले हेर्ने हो भने एउटा पावरफुल सपोर्ट जोनमा है, सो पावरफुल सपोर्ट जोनमा आएको थियो र हामीले ठ्याक्कै त्यही जोनमा आउँदाखेरि पनि हामीले भिडियो चाहिँ हालेको थिएँ। सो एकदम पावरफुल जोनमा आएको छ मार्केट भने यो भनेको एउटा पावरफुल सपोर्ट जोन हो प्राइस एक्सनको बेसमा है त। प्राइस एक्सनको बेसमा पावरफुल सपोर्ट जोन हो भने हाम्रो यहाँनिर हायर लो कन्फर्म भएको एरियाबाट हामी फिबोनाची रिट्रेसमेन्ट तान्छौँ भने चाहिँ के छ त भन्दा हामी ओभरअलमा हेर्छौँ भने एकदम पावरफुल डिस्काउन्ट जोनमा छौँ भनेर बुझ्न सक्नुहुन्छ है त। सो राम्रो डिस्काउन्ट जोनको एरियामा आएको थियो। राम्रो डिस्काउन्ट जोनको एरियामा आउँदाखेरि पावरफुल सपोर्टको ट्रेन्ड लाइन बन्नु भनेको चाहिँ त्यो एकदमै पावरफुल जोन हुन्छ भनेर हामीले डिटेली डिस्कस गरेका थियौँ है। र हामीले मार्केटको सेन्टिमेन्टको कुरा पनि गरेका थियौँ, ठिक छ। सो थोरै रिभिजन हुन्छ है। सो भिडियोलाई स्किप नगरिकन एज अ लर्निङ प्रस्पेक्ट ध्यान दिएर सुन्नु होला है त। सो इन्स्टिट्युसनल र रिटेलर है, हाम्रो मार्केटमा दुई टाइप्समा हुन्छ। इन्स्टिट्युसनल भनेको मेजर अपरेटरलाई हामी भन्छौँ जसले चाहिँ मार्केटलाई ड्राइभ गर्छ, र रिटेलर भनेको हामी जस्तो नर्मल जनताहरू है, जससँग चाहिँ थोरै पैसा छ र इन्स्टिट्युसनलसँग चाहिँ लार्ज मनी हुन्छ र डाटा हुन्छ, उनीहरूसँग सब थोक कुरा हुन्छ है। सो यहाँनिर मैले के भनेको थिएँ त, यहाँनिर बुझ्नुपर्ने कुरा हो है, एकदम इम्पोर्टेन्ट नै कुरा हो है यो त, यो एकदम इम्पोर्टेन्ट कुरा हो। सो ध्यान दिएर भिडियोलाई स्किप नगरिकन हेर्नु होला है। सो यहाँ मैले अस्ति पनि भनेको थिएँ, यो एउटा क्यान्डल ग्रिन क्यान्डल 1 2 3 है, यो तिनवटा क्यान्डललाई कभर गर्न 26 देखि 27 दिन लाग्यो भनेपछि यहाँनिर यो रिटेलर मात्र प्यानिक भएको हो भनेर बुझ्न सक्नुहुन्छ है त। सो यो तिनवटा क्यान्डल कभर गर्नलाई, इन्स्टिट्युसनले बनाएको क्यान्डल कभर गर्नलाई यदि इन्स्टिट्युसनलले बेच्ने हो भने 2-3 दिनमै बेच्न सक्थ्यो है त। सो सिम्पल कुरा छ है। सो यहाँनिर रिटेलर प्यानिक भएको छ र जब यसरी रिटेलर प्यानिक हुन्छ र तिनवटा क्यान्डललाई कभर गर्न 25 देखि 26 दिन लाग्छ भने यो भनेको चाहिँ हाम्रो लागि मार्केटको सेन्टिमेन्टले के भनिरहेको छ त, it's a buying opportunity. इन्स्टिट्युसनलले यो एरियामा आएपछि चाहिँ फेरि पनि रिबाई गर्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। र हामी स्ट्रक्चर वाइज हेर्छौँ भने एकदम पोजिटिभ छौँ। हामीले मिड टर्म प्रस्पेक्टबाट कुरा गरिसकेका छौँ, यहाँदेखि हामीले कुरा गरेका थियौँ है। हायर हाई बनाएको छ, यो हाई ब्रेक गर्ने बित्तिकै यो हायर लो कन्फर्म भयो, यो हायर लो नतोडेसम्म बुलिस मोमेन्टम कायमै छ भनेर इन्डिकेसन दियो र पावरफुल जोनबाट मार्केट माथि गयो है। सो यहाँ पनि के छ, यो हाई ब्रेक गर्यो, यो हाई ब्रेक गर्ने बित्तिकै यो हायर लो कन्फर्म भयो, यो हायर लो नतोडेसम्म बुलिस मोमेन्टम कायमै छ भनेर इन्डिकेसन दियो र पावरफुल जोनबाट मार्केट माथि गयो है। यो दुइटै जोनमा चाहिँ हामीले युट्युबमा चाहिँ बेस्ट बाइङ अपर्च्युनिटी हो भनेर चाहिँ हालेको थिएँ है। र अहिले पनि के भनिरहेको छु त म, यो जोन आउँदाखेरि पनि यो रिभर्सल यहाँबाट चाहिँ एउटा रिभर्स आउन सक्छ, यहाँबाट बाउन्स ब्याक आउन सक्छ, नातिनुहोस्, प्यानिक नहुनुहोस्, यो जोनबाट बेच्ने मौका दिन्छ भनेर हामीले भिडियो हालेको थिएँ है। र अहिले पनि हामी के भन्छौँ भन्दा यो जोन भनेको एउटा बेस्ट बाइङ अपर्च्युनिटी नै हो भनेर भन्छु। तर हामीले चाहिँ कन्फर्मेसन कुर्ने हो भने चाहिँ आवरली स्ट्रक्चर ब्रेक हुनुपर्छ भनेर पनि हालेको थिएँ है। लगभग लगभग हामी हेर्छौँ भने के देखिन्छ त, हामी ठ्याक्कै त्यही आवरली स्ट्रक्चरमै छौँ है त। सो मन्डे चाहिँ एउटा राम्रो भोल्युम आउँछ है त। सो यहाँनिर सबैले सोचिरह होला है।
सो मार्केट राम्रो ग्रिन क्यान्डल बनायो तर भोल्युम कहाँ गयो भनेर सोच्नु भइरहेछ भने अब भोल्युम मन्डे आउँछ है त। सो भोल्युम मन्डे आउँछ। यदि यसलाई यो जोनलाई ब्रेकआउट दिन्छ भने हाम्रो लागि अर्ली बाई सिग्नल कन्फर्मेसन आउँछ। त्यसपछि हामीले यहीँबाट चाहिँ मार्केट चाहिँ अब माथि जान सक्छ भनेर हामीले बुझ्न सक्छौँ है त। सिम्पल हो है, स्ट्राटेजी सिम्पल छ। तपाईँले यहाँनिरबाट कन्फर्मेसन आयो भने एटलिस्ट पनि टार्गेट हाम्रो कुन जोनसम्म जान सक्छ त भन्दा यो जोन है त। यो जोनलाई तपाईँले याद गर्नु होला, 2840देखि 2875 हामीले फर्स्ट टार्गेट राखेर बस्न सक्नुहुन्छ है। जान चाहिँ यो धेरै माथि जान सक्छ, तर हामी पहिलो टार्गेट भनेको हाम्रो त्यो जोन भनेर राख्न सक्छौँ है त। यो जोनलाई हामीले फर्स्ट टार्गेट सेट गरेर जान सक्नुहुन्छ। र यदि मन्डेको दिनमा यो जोनलाई है हामीले आवरली स्ट्रक्चर जहाँनिर कोरेको जोन है, सो 2745देखि 2750को जोनलाई यदि ब्रेकआउट दिन्छ भने चाहिँ हाम्रो लागि कन्फर्मेसन हुन्छ है मार्केटमा। र लास्ट आवरमा भोल्युम पनि आएको छ, यो भ्यालिड हुने चान्स एकदम हायर छ। र हामीले यहीँनिर कुरा गरेँ है, यो क्यान्डलमा यहीँ जोनमा हुँदाखेरि के भनेको थिएन, हामीले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ भनेर भनेको थिएँ। ठिक छ, मार्केटको ओभरअलमा हामीले सबै कुरा डिस्क्राइब गरि नै सक्यौँ। इन्स्टिट्युसनल जहिले पनि इन्स्टिट्युसनल र रिटेलरको माइन्डसेट चाहिँ बुझ्नुपर्छ है। यहाँनिर हामीले अस्ति पनि कुरा गरेका थिएँ है। सो यहाँनिर के भयो त, राष्ट्रिय स्वतन्त्र पार्टी जित्यो, बालेन जित्यो। त्यसपछि के भयो, सबैको माइन्डसेट के भयो त, रिटेलरको माइन्डसेट के भयो त, अब त 3200 तोड्छ, मार्केट चाहिँ एकदम धेरै माथि जान्छ भन्ने भयो है। सो जब रिटेलर बुलिस भयो तब यहाँनिर के भयो त, इन्स्टिट्युसनलले बेरिस भयो है। इन्स्टिट्युसनलले जब रिटेलर एकदम बुलिस मोडमा जान्छ तबै हो इन्स्टिट्युसनलले लिक्विडिटीमा बेच्न सक्ने जोन है, बेस्ट जोन हुन्छ है, जब रिटेलर चाहिँ हाइपर बुलिस मोडमा जान्छ है त। सो अनि अहिले पनि के छ त, जब रिटेलर हाइपर प्यानिक मोडमा जान्छ तब इन्स्टिट्युसनलले चाहिँ बाई गर्ने हो है। सो ठ्याक्क हाम्रो इन्स्टिट्युसनल र रिटेलरको माइन्डसेट चाहिँ ठ्याक्क अपोजिटमा चलेर हुन्छ है त। सो हामीले अस्तिको भिडियोमा पनि डिटेलली डिस्कस गरिसकेका थियौँ र ओभरअलमा मार्केटको बारेमा हामीले टोटल्ली डिस्क्राइब गरिसकेका छौँ है त। सो अब हामी हजुरले कमेन्ट गरेको स्टकको डिटेल एनालाइसिसतिर लाग्छौँ है। सो हजुरहरूको पनि कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ। सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो ल्याउन प्रयास गर्छौँ है त। सो न्युएस्ट कमेन्टबाट सुरु गरौँ र भिडियोलाई लाइक गर्न सक्नुहुन्छ है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हजुरहरूको कुनै पनि स्टक एनालाइसिस गर्नुपर्ने छ भने चाहिँ मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है त। ओके, न्युएस्ट कमेन्टबाट सुरु गरौँ। Okay, great analysis as always sir, love your video भन्नुभएको छ। ओके, ल thank you so much है। भिडियोको क्याप्सनमा डेट राख्दा हेर्न पछि खोज्न सजिलो हुने थियो सर भन्नुभएको छ। ल ओके, आजबाटै हामी डेट चाहिँ राख्छौँ है त। ल thank you for suggestion है। ओके, ल नेक्स्ट कमेन्टमा जाउँ है। रोहितजीले के लेख्नु भएको छ? ओके, निफ्रा, एसबिएल, केबिएल, प्रभु फ्रम ब्याङ्किङ र ऊर्जा, HHEL, AKPL chart analysis with broker holding भन्नुभएको छ। ओके ल, ओके ल सुरु गरौँ है त। सो यो हरेक भिडियोबाट चाहिँ तपाईँहरूले सिक्न सक्नुहुन्छ है। सो कसरी एनालाइसिस गर्ने, कुन तरिकाले एनालाइसिस गरिरहेछ अनि के कुरा चाहिँ हामीले चाहिँ डिसिप्लिनमा अप्लाई गऱ्यो भने चाहिँ हामी ट्रेडर बन्न सक्छौँ, त्यो कुराहरू ध्यान दिएर हेर्न सक्नुहुन्छ है त। ल फर्स्ट अफ अल हामी निफ्राको कुरा गर्दैछौँ है। ओके, निफ्रामा के छ त कुरा हेरौँ है। सो निफ्रामा हेर्ने हो भने चाहिँ सर्ट टर्म प्रस्पेक्टबाट हेर्ने हो भने चाहिँ एटलिस्ट पनि ओके यो जोन 270लाई ब्रेक गरिसकेपछि चाहिँ बल्ल चाहिँ यसले मोमेन्टम सुरु गर्छ भनेर देखिन्छ है। सो यहाँनिर यसलाई मैले किन चाहिँ 270 भनेर लिएको छु त भन्दा यहाँनिर हेर्न सक्नुहुन्छ है, यो लो थियो, यहाँनिर हेर्न सक्नुहुन्छ यो ओभरअल लो थियो, यो लोलाई ब्रेकडाउन दिनु बित्तिकै यो लोवर हाई कन्फर्म भयो, ठिक छ। यो लोवर हाई कन्फर्म हुनु भनेको स्ट्रक्चर के छ त, यो यसरी डाउन ट्रेन्डमा छ भनेर बुझ्न सक्नुहुन्छ है। यो लो, यो लोवर हाई कन्फर्म भयो, यो लो लो है। सो यसलाई ब्रेकआउट गरेपछि बल्ल चाहिँ मार्केटले चाहिँ यो निफ्राले चाहिँ बल्ल माथिको यात्रा चाहिँ तय गर्छ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त।
सो अब हामी के गर्ने, यसमा तपाईँले बाइङको लागि हेरिरहनु भएको छ भने कुन जोनमा बाई गर्ने त्यो कुराहरू है। तपाईँको अब बाई गर्नको लागि पनि तपाईँको माइन्डसेटमा फरक पर्छ है। सर्ट टर्म प्रस्पेक्टबाट सोचिरहनु भएको छ कि लङ टर्म प्रस्पेक्टबाट है त। सर्ट टर्म प्रस्पेक्टबाट सोचिरहनु भएको छ भने एटलिस्ट पनि 270 ब्रेक गर्न दिनुहोस्। ब्रेक गरिसकेपछि एउटा टेस्ट आउँछ, लगभग लगभग फेरि आउन सक्छ 260 ओभरअलमा 260 55तिर आयो भने जस्तै यो ब्रेकआउट गर्ने बित्तिकै ब्रेकआउटमा किन्ने होइन कि ब्रेकआउट गरेर टेस्ट आउँछ, टेस्टमा इन्ट्री गर्ने हो भने चाहिँ एउटा राम्रो सक्सेस रेट हाई हुने चान्स चाहिँ हायर हुन्छ है त। अब सर्ट टर्म प्रस्पेक्टको कुरा भइहाल्यो, त्यसपछि हामी मिड टर्म प्रस्पेक्टमा जाउँ है त। ओके, मिड टर्म प्रस्पेक्टबाट निफ्रालाई लिने हो भने चाहिँ तपाईँले अहिलेको प्राइसमा बाई गर्न सक्नुहुन्छ है त। सो अझ तपाईँहरूले यो रिजनमा जति तल आउँछ त्यति तपाईँको लागि चाहिँ बाइङको लागि फेभरेबल हुन्छ है त। सो यो जोन भनेको एउटा राम्रो डिमान्ड जोन नै हो। सो यो जोनको यो एरियाहरूमा तपाईँले चाहिँ एज अ इन्भेस्टिङ प्रस्पेक्टमा तपाईँले लिन सक्नुहुन्छ, एज अ लङ टर्म प्रस्पेक्टबाट लिन सक्नुहुन्छ। सर्ट टर्म प्रस्पेक्टबाट हो भने चाहिँ यसलाई यसरी ब्रेक गर्न दिनुहोस् अनि टेस्टमा लिनुहोस्। तपाईँको फर्स्ट टार्गेट हुन्छ 280को रिजन, यदि यसलाई ब्रेकआउट गर्छ भने। त्यसपछि सेकेन्ड टार्गेट चाहिँ तपाईँले डाइरेक्ट यो 300को लेभलसम्म सेट गरेर जान सक्नुहुन्छ है, सेकेन्ड टार्गेट। त्यसपछि यो कन्फर्मेसन आइसकेपछि यो हाईलाई पनि ब्रेक गर्ने चान्स हायर हुन्छ। त्यसपछि तपाईँले 327देखि 330को एरियालाई टार्गेट सेट गरेर जान सक्नुहुन्छ है त। अब निफ्राको ब्रोकर होल्डिङ हेर्ने हो भने के छ एकचोटि हेरौँ है त। ल, आज निफ्रा अलिकति लङ टर्म प्रस्पेक्टबाट सोच्नुपर्ने स्टक हो। सो त्यही भएर मैले डाइरेक्ट निफ्राको 3 इयर्सको होल्डिङ हेर्ने है त। के छ, कसँग छ मेजर होल्डिङ र कतिको एभरेज प्राइसमा छ त्यो हामी डिटेल हेर्छौँ है त। ओके, निफ्रामा 6 नम्बरसँग छ 19,13,000 युनिट्स 271को एभरेज प्राइसमा देखिन्छ भने 28सँग पनि छ 14,66,000 युनिट्स 277को एभरेज प्राइसमा है त। 71 र 77को एभरेज प्राइस देखिन्छ भने टोटल ओभरअल होल्डिङ हेर्ने हो भने 74,31,000 युनिट्स छ, 278को एभरेज प्राइस देखिन्छ है त। सो 278को एभरेज प्राइस देखिन्छ भनेपछि तपाईँहरूले यसलाई एज अ इन्भेस्टिङ प्रस्पेक्टबाट यो हरेक झराइ चाहिँ यो रिजनहरूसम्म मात्र है। फेरि यो लोहरूलाई नै ब्रेक गर्यो भने चाहिँ बर्बाद हुन्छ। यो लो ब्रेक गर्यो भने चाहिँ तपाईँले हेर्नु भएन। यो लो जबसम्म प्रोटेक्ट गर्छ तपाईँले एटलिस्ट पनि तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ, एकुमुलेट गर्न सक्नुहुन्छ। एज अ लङ टर्म प्रस्पेक्टबाट तपाईँले यो जोनमा चाहिँ यो हामी यहाँ यो जोनमा बसेर सस्टेन दिँदासम्म तपाईँले बाई गर्न सक्नुहुन्छ। टार्गेट चाहिँ यो रिजनहरूलाई टार्गेट 1 टार्गेट 2 गर्दै सेट गर्दै यो रिजनसम्म अल्टिमेट टार्गेट चाहिँ अहिले तपाईँले 360सम्म चाहिँ अल्टिमेट मिड टर्म प्रस्पेक्टको टार्गेट सर्ट टर्म प्रस्पेक्टबाट हामीले कुरा गरिसकेका छौँ है त। सो नेक्स्ट स्टकमा जाउँ है त। ओके, एसबिएलको कुरा हामीले बारम्बार डिटेली कुरा गरि नै सक्यौँ है। एसबिएलको कुरा धेरै गर्नुपर्ने केही पनि छैन है। सो एसबिएल भनेको यो जोनहरूमा हामीले बारम्बार कुरा गरिसकेका छौँ। यो हरेकचोटिको लोवर लो लोवर हाईको यो जोन स्ट्रक्चरलाई एकैचोटि ब्रेक गरेर हाई बनाएको छ है त। सो यहाँनिर हेर्न सकिन्छ एकैचोटि हाई बनाएको छ भने लास्ट पुल ब्याकको अर्डर ब्लक है, पावरफुल अर्डर ब्लकमा आएर एडीमा राम्रो एकुमुलेसन थियो है त। यहाँनिर हेर्न सक्नुहुन्छ एडीमा हाम्रो राम्रो एकुमुलेसन चाहिँ यो रिजनमा चाहिँ भएको छ भनेर बुझ्न सक्छौँ है। अब जुन पाए ठाउँमा आएर एकुमुलेसन भएको हो त होइन है, पावरफुल अर्डर ब्लकको जोनमा आएर एकुमुलेसन भएको देखिन्छ। यसको मतलब के त, यो स्टकले चाहिँ एउटा राम्रो पर्फर्म गर्न सक्छ है भनेर चाहिँ देखाइरहेछ है त। सो यसको हामीले सर्ट टर्म प्रस्पेक्टको टार्गेट हेर्ने हो भने चाहिँ तपाईँको अहिले नै सर्ट टर्म प्रस्पेक्टको टार्गेट हेर्ने हो भने फर्स्ट टार्गेट 215देखि 220, त्यसपछि सेकेन्ड टार्गेट 235, त्यसपछि थर्ड टार्गेट 260 राखेर बस्न सक्नुहुन्छ as a short term prospect. अनि मिड टर्म प्रस्पेक्टबाट हो भने चाहिँ डाइरेक्ट 260 र त्यसपछि यसलाई पनि ब्रेक गर्ने चान्स हायर हुन्छ है त। सो 300देखि 310 हो। अब मैले योभन्दा बढी माथिको दियो भने चाहिँ बायस हुनुहुन्छ, बायस चाहिँ नहुनु होला। सो यो रिजनसम्म चाहिँ जानुपर्छ है त। यो स्टक ओभरअलमा हेर्ने हो भने लगभग लगभग 350देखि 400सम्म चाहिँ जानुपर्ने स्टक हो है त। यो पछि फ्युचरमा लङ टर्म प्रस्पेक्टबाट भन्दैछु है। सर्ट टर्म प्रस्पेक्टको टार्गेट 1, टार्गेट 2, टार्गेट 3 हो। मिड टर्म प्रस्पेक्टको टार्गेट 1, टार्गेट 2 है त। र एचबिएलको ब्रोकर होल्डिङ हेर्ने हो भने 3 वर्षको डाटा हेर्ने हो भने कतिको छ त, ल हेरौँ है। ओके, 3 वर्षको डाटा हेर्ने हो भने 42सँग छ 3,52,000 युनिट्स भने टोटल ओभरअल होल्डिङ हेर्ने हो भने चाहिँ 31,80,000 युनिट्स छ 227को एभरेज प्राइसमा है। ओके, ल 227को एभरेज प्राइसमा छ, यो पनि 205मा छ है। तपाईँहरूले मजाले लिन सक्नुहुन्छ, बाई गर्न सक्नुहुन्छ है। यो स्टकमा पनि तपाईँले सर्ट टर्म प्रस्पेक्टबाट लिँदै हुनुहुन्छ भने चाहिँ यो लोलाई स्टप लस राख्नुहोस्, त्यसपछि टार्गेट 1, टार्गेट 2, टार्गेट 3 राखेर जान सक्नुहुन्छ है त। ओके, नेक्स्ट कमेन्टमा जाउँ है। केबिएलको हेरौँ है त। केबिएल चाहिँ हाम्रो कुमारी ब्याङ्क चाहिँ लार्ज क्याप हो है, लास्टै हाई क्याप हो। यसको लगभग लगभग 12 करोड किता कि कति किता छ है। ओके, यसको फ्लोटेड सेयर चाहिँ 12 करोड किता जति छ है। सो लार्ज क्याप हो, तर फन्डामेन्टली यसपालि रिपोर्टहरू राम्रो आइरहेको छ नि। अब यसमा पनि सर्ट टर्म प्रस्पेक्ट र लङ टर्म प्रस्पेक्ट हामी डिस्कस गर्छौँ है त। सो सर्ट टर्म प्रस्पेक्टबाट हेर्ने हो भने चाहिँ तपाईँको अहिलेको क्विक टार्गेट हेर्ने हो भने चाहिँ 229देखि 230को जोन है। यो 230को जोन हो, यसलाई ब्रेक गर्छ भने मात्र तपाईँले चाहिँ नेक्स्ट टार्गेट चाहिँ यो 240सम्म सेट गर्न सक्नुहुन्छ। त्यसपछि थर्ड टार्गेट चाहिँ यसले यो हाईलाई ब्रेक गरेर जान सक्ने चान्स हायर छ। त्यसपछि थर्ड टार्गेट यो रिजनलाई सेट गरेर बस्न सक्नुहुन्छ है त। जुन रिजन कति हो त, 200 लगभग लगभग 55देखि 60को रिजन। अल्टिमेट टार्गेट अहिलेको लागि यहाँसम्म राख्न सक्नुहुन्छ सर्ट टर्म प्रस्पेक्टबाट है त। ओके, यही हो है। सो सर्ट टर्म प्रस्पेक्टबाट हेर्ने हो भने चाहिँ यो एरिया चाहिँ रेसिस्टेन्ट जोन छ, किनकि आवरली स्ट्रक्चर ब्रेकडाउन भएको एरिया हो है त। यो पनि के छ त भन्दा यहाँनिर लो थियो, यसरी लो, यो हाई, यो लो है त। फेरि यो लोलाई ब्रेक गरेर यो लोवर हाई कन्फर्म गरेको एरिया हो। यसलाई ब्रेक गर्छ भने चाहिँ बल्ल मार्केट चाहिँ अब केबिएल पनि माथि जाने यात्रा चाहिँ तय गर्छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। सो यो एरियालाई चाहिँ ब्रेक गर्न एकदम जरुरत छ, त्यसपछि मार्केट माथि जान्छ। अब मिड टर्म प्रस्पेक्टबाट के छ त हेरौँ है कुमारी ब्याङ्कलाई। ओके, मिड टर्म प्रस्पेक्टबाट तपाईँले लिन सक्नुहुन्छ है। सो सक्दो डिस्काउन्ट गरेर लिनुहोस्, यो रिजनहरूतिर लिन सक्नुहुन्छ तपाईँले। लङ टर्म प्रस्पेक्टबाट भने यसलाई केही नभए पनि तपाईँले लङ टर्म प्रस्पेक्टबाट हेर्नुहुन्छ भने 300सम्म मजाले जाने सक्ने स्टक चाहिँ हो है त। ओके, ल नेक्स्ट कमेन्टमा जाउँ है। ओके, केबिएलको पनि ब्रोकर होल्डिङ एरियामा लौँ है। केबिएलको सायद लार्ज क्याप छ, सो त्यही भएर धेरै किता होल्डिङ हुनसक्छ है त। ओके, केबिएलको 58सँग छ, 58,76,000 युनिट्स, 212को एभरेज प्राइस देखिन्छ भने टोटल ओभरअल होल्डिङ हेर्ने हो भने 1 करोड 20, 1 करोड 23 लाख किता छ 211को प्राइसमा है त। सो अहिले 221 छ, ठिक छ है, प्राइस ठिक छ। तपाईँले लङ टर्म प्रस्पेक्टबाट पनि लिन चाहिँ सक्नुहुन्छ है त। ल, ब्याङ्किङको सक्यो। अब त्यसपछि ऊर्जा एचएचएल एकेपिएल भन्नुभएको छ। ओके, ल ओके, ऊर्जामा हेर्ने हो भने चाहिँ डेली टाइम फ्रेममा हेर्छौँ भने यो हायर लो कन्फर्म भएको एरिया, यो हाईलाई ब्रेक गरेको छ है। सो यो रिजनमा तपाईँले बाइको लागि हेर्न सक्नुहुन्छ है, तर यो लोलाई स्टप लस राख्नुपर्ने हुन्छ है त। यो लोलाई स्टप लस एटलिस्ट पनि तपाईँले स्टप लस सेट गर्दाखेरि यसरी लङ पोजिसन लिँदाखेरि ओके, यही भोलिकै जोनमा लिने हो भने चाहिँ तपाईँको यसरी एसएल राखेर टार्गेट 1 यही नै हो है। त्यसपछि टार्गेट 2 यहाँ छ, यहाँसम्म अहिले टार्गेट 2सम्म सेट गरेर जान सक्नुहुन्छ। त्योभन्दा अगाडि टार्गेट 1 चाहिँ यहाँ छ है त। सो यो रिजनलाई वाच गर्नु होला है। सो हामी टार्गेट हेर्छौँ भने 270देखि 275को रिजन फर्स्ट टार्गेट, त्यसपछि सेकेन्ड टार्गेट चाहिँ 280देखि 296सम्म छ है त। अब ओके, ल राम्रो जोनमा चाहिँ छ है त ऊर्जा पनि।
ऊर्जा नि हेर्न सक्नुहुन्छ, रिस्क टु रिवार्ड रेसियो राम्रो छ। स्टप लस राखेर स्टप लस हिट भयो भने लस बुक गर्ने, टार्गेट हिट भयो भने प्रफिट बुक गर्ने है त। ल, यसको पनि एकचोटि होल्डिङ हेरिदिउँ है त, ऊर्जाको के छ त। ओके, ऊर्जाको पनि 3 इयर्सकै डाटा हेरौँ है। ओके, ऊर्जाको अब सर्ट टर्म प्रस्पेक्टबाटै हेरौँ है, किनकि यो अब हामी ट्रेडिङ प्रस्पेक्टबाट हेर्न मिल्ने स्टक हो, त्यस्तो लङ टर्म भन्दा नि। ओके, यहाँबाट यो रिजनबाट माथि गएको छ है। सो ओभरअलमा 6 मन्थको मात्र हेर्दा पनि हुन्छ है त। ओके, 6 मन्थको पहिला सुरु एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ हेरौँ है। ऊर्जा भनेर टाइप गरौँ, त्यसपछि ओके 6 मन्थको डेटा हेर्ने हो भने चाहिँ ओके बाइङ साइड है, सेलिङ साइडभन्दा बाइङ साइड राम्रो रहेछ। यता 16 लाख बाई भएको छ, 14 लाख सेल भएको छ, 14 लाख बाई भएको छ, 13 लाख सेल भएको छ, अनि अर्को 12 लाख बाई भएको छ, 12 लाख। ओके, ओभरअलमा ठिक छ है त, बाइङ ठिक छ, बाइङ सेलिङ छ है, दुइटैमा भोल्युम छ। त्यही भएर यो स्टक ट्रेडिङ प्रस्पेक्टबाट मात्र हेर्नु होला है त। सो यो रिजनभन्दा तल स्टप लस, टार्गेट 1 यो, टार्गेट 2 यो, टार्गेट 3 यो भनेर सेट गरेर जान सक्नुहुन्छ। स्टप लस हिट भयो भने लस बुक गर्नुहोस्, टार्गेटमा सप्लाई आउँछ भने प्रफिट बुक गर्नुहोस् है त। त्यसपछि नेक्स्ट कमेन्टमा जाउँ है, नेक्स्ट स्टकमा जाउँ। एचएचएल र एकेपिएल भन्नुभएको छ। ओके ल, ओके एचएचएलको के छ त कन्डिसन्स हेरौँ है। ओके, ओभरअलमा यो सपोर्टको एरियाबाट रियाक्ट आएको रहेछ है। सो डेली टाइम फ्रेममै जाउँ। ओके, डेली टाइम फ्रेममा पनि ठिक छ है त। यो रिजन भनेको पावरफुल सपोर्ट लाइन ब्रेकडाउन गरेको एरिया भनेको पावरफुल रेसिस्ट्यान्स जोनमा रेसिस्ट्यान्स लिएको छ है त। यहाँ साइड आरएसआईमा डाइभर्जेन्स थियो है, बेरिस डाइभर्जेन्स। यो लेभलमा जति स्ट्रेन्थ थियो यो लेभल पुग्दा स्ट्रेन्थ पुगेन भनेर इन्डिकेसन दियो, तल आएको छ। ओके, तपाईँहरूले हेर्ने यसलाई बाइङ गर्ने हो भने चाहिँ यो हाई ब्रेक भएको छ, ठिकै छ। यो रिजनतिर आउँदा मात्रै हेर्नु होला है। सो यो रिजन ओभरअल यो रिजनतिर आउँछ भने चाहिँ ओके 340देखि 350को रिजनतिर आउँछ भने चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो रिजनबाट माथि जान्छ भने चाहिँ छुट्यो भनेर सोच्नु होला है त, किनकि त्यति ओभरअलमा त्यति राम्रो चाहिँ देखिरहेको चाहिँ छैन है। ओके, यहाँनिर सबै प्रस्पेक्टबाट म भन्छु है त। सो एउटा के छ त, यो लो छ है, यो लो ब्रेक भयो, यो लोवर हाई कन्फर्म भयो है त। सो हेर्ने हो भने डेली स्ट्रक्चरमा हामी डाउन ट्रेन्डमा छौँ। यो ओभरअल जति पनि गइरहेको छ करेक्टिभ प्राइस हो भनेर बुझ्न सक्छौँ है त। सो अब यसमा चान्सेसको कुरा गरौँ है, रिस्क लिने हो भने चाहिँ है हाई रिस्क हाई रिवार्ड हुनसक्छ है। हाई रिस्क हाई रिवार्ड भन्दा नि रिस्क साइड पनि छ, सो रिवार्ड पनि छ भनेर बुझ्न सक्नुहुन्छ है त। तपाईँले यो रिजनतिर आयो भने चाहिँ तपाईँलाई स्टप लस थोरै पर्छ, त्यसको मतलब के हो त, रिस्क रिवार्ड रेसियो फेभरेबल हुन्छ भनेर बुझ्न सक्नुहुन्छ है त। सो यो रिजनमा आयो भने चाहिँ तपाईँको एसएल योभन्दा तल राख्दाखेरि तपाईँको 7% हुन जान्छ है, अझ अलिकति यता राख्ने हो भने 6%, ओभरअलमा 6% हुन जान्छ। र टार्गेट तपाईँले फर्स्ट यो राख्यो, सेकेन्ड यो राख्ने हो भने चाहिँ 1:2.89 दिन्छ भनेर बुझ्न सक्नुहुन्छ है त। फेरि अब तपाईँले यो रिजनमा बाई गर्ने हो भने चाहिँ तपाईँको रिस्क टु रिवार्ड रेसियो चाहिँ मिलेन भनेर बुझ्न सक्नुहुन्छ है त। सो 1:1 दिन्छ, त्यही भएर अलिकति सोचेर गर्नु है, रिस्क साइड छ तर तपाईँको यो टार्गेट चाहिँ यहाँसम्म जान सक्ने पोसिबिलिटी चाहिँ छ है। पोसिबिलिटी हुँदै नभएको होइन, यहाँबाट एकचोटि यहाँसम्म चाहिँ ट्याप गर्न जान सक्छ है त, यो एरियासम्म ट्याप जान सक्छ। त्योभन्दा अगाडि टार्गेट 1 यो राख्नु होला। यो रिजनबाट यदि फल आउँछ भने चाहिँ यो इन्टायर जोन चाहिँ करेक्टिभ राइज हो भनेर बुझ्न सक्नुहुन्छ, किनकि स्ट्रक्चर डाउन ट्रेन्डमा छ। यसरी लो लो लोवर हाई, यहाँ पनि के छ त, यो लोवर लो तोड्दाखेरि यो लोवर हाई कन्फर्म भएको एरिया पुग्नु अगाडि नै यहाँबाट सप्लाई आयो। यहाँ पनि के छ त, यो लोवर लो, यो लोवर लो, यो लोवर हाई कन्फर्म हुनु एरिया पुग्नु अगाडि नै सप्लाई आएर तल आएको है त। सो अलिकति सोचेर मात्र ट्रेड गर्नु होला है त एचएचएलमा चाहिँ। अब एचएचएलमा यो जोनबाट हामी डाटा नाप्छौँ भने है त, सो ओभरअलमा हामी डाटा एकचोटि नापौँ। ओके, यहाँदेखि नापौँ है, यहाँदेखि यसले साइडवेज बसेर यसरी माथि गएको छ भने ओके, 228 डेज भनेपछि 1 इयर्सको डाटा हेरौँ एकचोटि है। सो एकुमुलेसन छ कि डिस्ट्रिब्युसन छ, त्यो मेन कुरा है। HHL, okay, 1 इयर्सको डेटा हेर्ने हो भने चाहिँ 7,89,000 युनिट्स किनेको थियो 58ले भने 6,52,000 युनिट्स बेचिसकेको छ भनेर देखिन्छ भने 40ले बेचेको छ है। बाइङ साइड र सेलिङ साइड हेर्ने हो भने चाहिँ यता 7,89,000 बेचेको छ, किनेको छ 58ले, 40ले फेरि 7,98,000 बेचेको छ। 45ले 6,57,000 युनिट किनेको थियो, 6,95,000 युनिट्स बेची पनि सकेको छ है। 71मा किनेर 78मा फालेको रहेछ, प्रफिटमा फालेको रहेछ भने 57 आर्य तारा इन्भेस्टमेन्ट 5,30,000 किनेको रहेछ 374मा। त्यसपछि 57ले यहाँ 4,85,000 किता बेचेको छ 78मा है त। 42ले किनेको छ, ओके, 5,30,000 373मा। 42ले बेचे पनि छ 4,84,376मा है त। सो ओभरअल प्रफिटमा निस्किरहेको छ भनेर देखिन्छ है। देख्न चाहिँ ओभरअलमा हेर्ने हो भने बाइङ गरेको बेचेको पनि छ भनेर देखिन्छ है त। अब यो किनेको जति बेच्दै बेच्दै पनि माथि लग्नु सक्नु भनेको चाहिँ राम्रो कुरा है। राम्रो कुरा हो भनेको अपरेटरले प्रफिट कमाइरहेछ भनेर बुझ्न सक्नुहुन्छ है। अपरेटरलाई चाहिँ राम्रो कुरा भने है, फेरि हामी रिटेलरलाई चाहिँ राम्रो कुरा होइन है। सो एकचोटि यसको होल्डिङ चाहिँ कोसँग बाँकी छ त्यो हेरौँ है। HHL यसको होल्डिङ, ल 1 इयर्सको डेटा हेर्ने हो भने चाहिँ के देखिन्छ त हेरौँ है। सो 1 इयर्सको डाटा हेर्ने हो भने 64सँग रहेछ 3,04,000 युनिट्स है त। 3,04,000 युनिट्स 395को एभरेज प्राइसमा है त। सो यो एक वर्षमा चाहिँ यहाँनिर यसरी माथि लग्न मद्दत गरेर होल्डिङ र जससँग छ भनेको जसले मेजर बाई गरिरहेको छ चाहिँ त्यो चाहिँ हाम्रो कति नम्बरको रहेछ त? 64 है। यसले गर्दा चाहिँ यो यसरी माथि गइरहेको देखिरहेको छ है। अब एकचोटि 3 इयर्सको डाटा हेरौँ है। मेजर अपरेटर के 64 नै हो त यसको? यदि 64सँगै छ भने चाहिँ राम्रो कुरा हो है त। टार्गेटहरू पनि चाहने आएर हुन्छ है त। सो ओके, 64सँग मात्र रहेछ है 3,07,000 युनिट्स। अझ धेरै भइदियो भए अझ राम्रो हुन्थ्यो है। सो 64सँग छ, 58सँग पनि छ 96, 99,000 युनिट्स। ठिक छ है, तपाईँले रिस्क लिन सक्नुहुन्छ, तर एउटा स्मार्ट मनी कन्सेप्टबाट हेर्छौँ र स्ट्रक्चर वाइज हेर्छौँ भने चाहिँ यो लो ब्रेकडाउन भएको छ, यो लोवर हाई कन्फर्म भएको छ। सो तपाईँले टार्गेट राख्ने हो भने चाहिँ यो रिजनलाई मात्र टार्गेट राख्नु होला है त। यो माथिको रिजन जान सक्छ होला, तर यो रिजन टार्गेट राख्नु होला। अझ रिस्क टु रिवार्ड रेसियो मिलाएर लिने हो भने यो रिजनतिर आउँदा लिँदा हुन्छ, होइन यही रिजनमा रिस्क लिन्छु भने चाहिँ तपाईँले आफैले रिस्क टु रिवार्ड रेसियो मिलाएर लिनु होला। तर टार्गेट चाहिँ यो रिजनसम्म जान सक्छ, तर फर्स्ट टार्गेट यहाँ राख्नु होला। यहाँ सप्लाई आयो भने एक्जिट गरेर निस्किनु होला है त। ओके, अब नेक्स्ट कमेन्टमा जाउँ है त। HHL भइहाल्यो, AKPL एउटा बाँकी रहेछ है। ओके, AKPL को के छ त? AKPL ठिक छ है त। AKPL ठिक छ, किनकि डेली टाइम फ्रेममा हेर्छौँ भने यो हायर लो कन्फर्म भएको एरिया, यो हाई ब्रेक भएको एरिया है त। ओके, ठिकै छ है। सो फेरि यो रिजनभन्दा तल स्टप लस चाहिँ स्ट्रिक्टली राख्नुपर्ने हुन्छ है। किन भन्दा चाहिँ यो लेफ्ट सोल्डर, यो हेड, यो राइट सोल्डर भनेर बुझ्न सक्नुहुन्छ है त। प्याटर्न चाहिँ नेगेटिभ छ है, तर स्ट्रक्चर पोजिटिभ छ है। स्ट्रक्चर किन पोजिटिभ छ त? यो हाईलाई चाहिँ ब्रेक गरेको छ है त। सो यो हाईलाई ब्रेक गरेर यहाँनिर चेन्ज अफ क्यारेक्टर गरेको छ भने यहाँनिर यसरी फल आएको छ, यो लोलाई प्रोटेक्ट गरिरहेको छ। तपाईँले लिन सक्नुहुन्छ, तर टार्गेट चाहिँ तपाईँको कति छ भन्दा अहिले 275देखि 285 first target, second target चाहिँ 292, त्यसपछि थर्ड टार्गेट चाहिँ तपाईँले 318सम्म, 310देखि 18सम्म राखेर जान सक्नुहुन्छ है त। अब AKPL को एकचोटि होल्डिङ हेरौँ है त, 3 इयर्सकै डाटा एकचोटि हेरौँ। ओके, AKPL को 3 इयर्सको डाटा हेर्ने हो भने चाहिँ के देखिन्छ हेरौँ है।
ओके, 42सँग छ 5,80,000 युनिट्स 256को एभरेज प्राइसमा र टोटल ओभरअल होल्डिङ हेर्ने हो भने 59,36,000 युनिट्स देखिन्छ। 259को एभरेज प्राइस देखिन्छ भने 268मा छ है त। सो ओभरअलमा यो जोनमा आउँदाखेरि चाहिँ राम्रो जोनमा आएको थियो, 258कै जोनमा आएको थियो र हायर लो कन्फर्म भएको एरियामा आएको थियो। सो सपोर्ट लिएको छ है त। सो टार्गेट 1 यो, टार्गेट 2 यो, टार्गेट 3 यो भनेर सेट गरेर जान सक्नुहुन्छ है त। ओके, ल नेक्स्ट कमेन्टमा जाउँ है। Thank you so much for love reaction है पूर्ण श्रेष्ठजी, thank you so much for love reaction Nirmalaji. Okay, next कमेन्टमा जाउँ है। प्रजापति राज, युपिसिएल 402को डब्लुएसिसी छ भन्नुभएको छ। ओके, ल युपिसिएल 402को व्याक छ भन्नुभएको छ। ओके, यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्न सकेन है। सो यो रिजनलाई ब्रेकआउट गरेको भए चाहिँ राम्रो हुन्थ्यो है। सो अब तपाईँको वाक छ 402 है त, तपाईँको वाक छ 402 भनेपछि यो रिजनतिर रहेछ है। सो यो यदि आवरली स्ट्रक्चर यहीँनिर छ होला है। सो मैले मार्क गरेर राखेको छु, आवरली स्ट्रक्चर यो रिजनमा रहेछ है। सो यो लो ब्रेक भएको छ है, यहाँनिर हेर्न सक्नुहुन्छ है। यो region entire zone supply region हो है त यो। सो तपाईँको अहिले टार्गेट छ यसमा यो रिजन हो, कति हो त 380देखि 383को रिजन हो। यसलाई ब्रेक गर्छ भने चाहिँ तपाईँको 400देखि 405सम्म चाहिँ फर्स्ट टार्गेट राख्न बस्न सक्नुहुन्छ है। अनि यो रिजनलाई ब्रेकआउट गर्न सक्छ भने चाहिँ तपाईँले बल्ल चाहिँ तपाईँले माथिको टार्गेट राख्नु, होइन भने चाहिँ यहाँनिर तपाईँले एक्जिट हुँदा बेटर हुन्छ है त। ब्रेकआउट हुन्छ भने होल्ड गर्नुहोस्, ब्रेकआउट हुँदैन भने सेल गर्नुहोस्, तपाईँको 100 चाहिँ उठ्छ है त यो स्टकबाट। ओके, युपिएससिएलको के छ त ब्रोकर होल्डिङ एकचोटि त्यो हेरौँ है त। युपिसिएल, ओके, 9:30 भइसकेको छ है त। आज भिडियो अलिकति लेट हालेको छु मैले, भोलि बिदा छ। सो मजाले एकदम भिडियोलाई स्किप नगरिकन हेर्न सक्नुहुन्छ है। ओके, युपिसिएलमा हेर्ने हो भने 6 नम्बरको देखिन्छ 3,07,000 युनिट्स, 355को एभरेज प्राइसमा देखिन्छ है। सो 30 लाख युनिट्स छ टोटल ओभरअल होल्डिङ 368को एभरेज प्राइसमा है त। ओके, ल यो रिजनलाई ब्रेकआउट गर्छ भने चाहिँ तपाईँको व्याकसम्म टार्गेट जान सक्छ र यसलाई ब्रेक गर्छ भने चाहिँ तपाईँले अलिकति माथिको टार्गेटहरू सेट गर्न मिल्छ है त। किन मिल्छ भन्दा चाहिँ यहाँनिर यसरी यसले यसरी डबल बटम बनायो भनेर बुझ्न सक्नुहुन्छ है। यसलाई ब्रेक गर्यो भने चाहिँ यसले तपाईँले फर्स्ट टार्गेट यो राख्नुहोस्, सेकेन्ड टार्गेट चाहिँ तपाईँले युपिसिएलमा चाहिँ 450सम्म राख्न सक्नुहुन्छ। यदि यसलाई ब्रेकआउट गर्न सक्दैन भने चाहिँ निस्किनुहोस् होला है त। Okay, thank you so much for love reaction है मोहन कुमार महतोजी। Okay, thank you so much for love reaction है सुशान्त केसीजी। तपाईँहरूलाई मेरो भिडियो एकदम राम्रो लाग्छ भने साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ है, लाइक गर्न सक्नुहुन्छ र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ है त। ओके, नेक्स्ट कमेन्ट जाउँ है। Thank you so much sir भन्नुभएको छ, welcome है राजन न्यौपानेजी। Thank you so much sir, detail and genuine analysis भन्नुभएको रहेछ है। Okay, thank you so much for love reaction है सुजिता प्रजापतिजी। हजुरहरूको कुनै पनि क्वारी छ भने मजाले कमेन्ट डाउन गर्न सक्नुहुन्छ है। सकेसम्म डिटेलमा एनालाइसिसको भिडियो लिएर आउन प्रयास गर्छौँ र भिडियोमा कस्तो लागिरहेछ तपाईँहरूलाई कमेन्ट डाउन गर्न सक्नुहुन्छ है त। कस्तो भिडियो ल्याउँदाखेरि तपाईँलाई इन्फर्मेटिभ हुन्छ र आजको भिडियो कस्तो लाग्यो मजाले कमेन्ट डाउन गर्नु होला है त। सी you next भिडियोमा भेटौँला। सी you every one है त।